अहिले फोन पनि गर्दैन।
आमा ढोक गरे ढोक गरे।
भाग्यमानी कहाँ हो त अहिले?
10 चोटि फोन गरिसकेँ धामीको मोबाइलमा, फोन उठ्दैन।
फोन गरेको छैन भने अघि दयालाई लान भनेको त्यतिकै लागेन भन्थे।
अनि तपाईँको मोबाइल चाहिँ कहाँ छ त? तपाईँकोमा त उठ्दैन त नि।
मेरो मोबाइल त उतै छ नि पल्लो कोठातिर।
टुई टुई हान्छु, घन्टी जान्छ, फोन उठ्ने होइन। अनि
अनि कहाँ के भयो त, सरुवा भयो कि के भयो?
छैन, यहीँ छु अफिसमै छु, वीरगन्जै छु।
ए।
अब एक महिना यहीँ होला, अर्को महिनातिर कता पठाउँछ अब।
ए।
दिदी आएन क्या बाहिरबाट?
आएकै छैन। म त सरुवा गरेको क्यारे, त्यही भएर फोन नगरे होला, फोन नलाग्ने ठाउँमा पुगेछ कि भनेर।
ए होइन नि, अब तपाईँ हेर्न जान्नुहुन्न। फोन त अस्ति आएकै दिन पनि गरेको, तपाईँको उठेन। अनि दिदीलाई गरेर पुगे है आमालाई पनि भन्दै भनेको। हिजो पनि गरेको थिएँ दिउँसो, मोबाइल बोक्नुहुन्न रहेछ तपाईँ। अनि मोबाइल उता मान्छे यता, अनि कसरी उठ्नु त?
हिजो बिहान त म पत्ता टिप्न गएको थिएँ, थिइनँ। दिउँसो त घरै थिएँ। ऊ अगाडि बसेर बस्छु, पछाडि हुन्छ मोबाइल, थाहा पाउँदैन हौ।
ए त्यो बत्ती काट्ने बेला मोबाइल पनि त्यहीँ राख्नु के, कहिलेकाहीँ त इमर्जेन्सी परेको हुन्छ, कतै फोन गरे हुन्छन् अनि।
अस्तिको दिन उहाँ आँखा जचाउन गएको, शिविर आएको थियो उहाँ देउराली स्कुल, देउराली अरे उहाँ पञ्चे डाँडाको स्कुलमा दिनभरि उतै बसेर।
के भन्नु त?
आँखा दुइटै मोतीबिन्दु भएको छ अरे, दाहिने आँखा चाहिँ ड्याम्मै ढाकेको छ, अर्कोमा पनि भेट निकै ढाकिसकेको छ, अपरेसन गर्नुपर्छ भन्यो।
ए।
7 गते उहाँ ढल्के आइज भनिएको थियो, खोइ ईश्वर भन्छ जानु हुँदैन शिविरमा, राम्रो हुँदैन, आँखा बिग्रियो भने के गर्नुहुन्छ, काठमाडौँ नै गएर बरु अपरेसन गर्नुपर्छ भन्छ।
तिलगङ्गा नै जाउँला नि त, काठमाडौँ नै राम्रो हुन्छ। आँखा जस्तो कुरो फेरि अब बुढाबुढीको उमेरदार मान्छेको भए त त्यही नै हुन्थ्यो।
र त शिविरमा राम्रो हुँदैन, सिकारु बसिया हुन्छन् भन्छ ईश्वर। मलाई त न त 7 गते ढल्के आउनु भन्ने यहाँ।
ए हुँदैन हुँदैन, त्यहाँ शिविरमा त के गर्नु, काठमाडौँ गएर गर्नुपर्छ कि।
र त ईश्वर त्यसै भन्छ, नभएदेखि त मलाई त एउटा आफ्नो मान्छे लिएर आउनु, तपाईँ मात्रै आएर हुँदैन, तपाईँ आँखा दुइटै ढाकिसकिया छ, उतै मोतीबिन्दुले भरिसकेको छ, दाहिने आँखा बढी छ भनौँ, दबाई पनि दिएन, चस्मा पनि दिएन भनेर जेठालाई चाहिँ चस्मा र दबाई दियो, हाम्रो दयालाई पनि चस्मा दबाई दियो, चस्मा दिएन भनेर चाहिँ जेठीलाई त्यो एउटा आँखाको दबाई दियो, एउटा आँखा पहिले नै अपरेसन गर्नुभएको छ, नसो काटिएछ, यो अब कहीँ गयो भने हुँदैन भनिदियो।
ए अपरेसन गर्दा नसो काटिया?
अँ, लान गएर अपरेसन गरेको थियो नि त तिनको आँखा, अनि त्यही भएर त्यति बेर नसा काटियो अरे एउटा।
ए बरोबर हो, त्यस्तै हुन्छ कि सिकारुमा गर्दाखेरि। काठमाडौँ नै गरौँला आमा, तिलगङ्गामा।
ल।
अलि पछि शिविरमा खासै राम्रो हुँदैन के।
त्यही भन्छ ईश्वर पनि।
फेरि अरू जस्तो अब आँखा जस्तो कुरो बुढेसकालमा तल माथि भयो भने त अनि बुढाबुढीलाई त अभर परिहाल्छ त।
त यतिको यतिको हेर्दैछु, त्यही पनि देखिएन भने के गर्नु हो?
अनि बामे सर्नु पऱ्यो भने त बिजोग भयो नि त आँखा त।
र त गाह्रो भइहाल्छ हामी सर्नु पऱ्यो भने।
अनि दुई चार पैसा लोभ गरेर के गर्नु?
यहाँ चाहिँ निशुल्की हुन्थ्यो, पैसा लाग्दैन थियो।
धामी दुई पैसा लोभ गऱ्यो पछि अनि आँखा देखिएन भने
र त आँखा बिग्रियो भने फेरि के गर्नु?
दिनदिनै गर्न सक्न छोडिन्छ, त्यसै त बुढाबुढी हुन्छ, त्यसमाथि आँखा देखिएन भने त बिजोग भइहाल्छ नि। हुँदैन, पैसा लाग्यो 10-20 हजार लाग्ला, 50,000 लागे पनि उहीँ गर्नुपर्छ काठमाडौँमा।
ल ल, अब के गर्नु त, त्यही त होला नि।
एउटा चाहिँ धेरै, एउटा चाहिँ भर्खर भेटे अरे।
अँ, दाहिने आँखो चाहिँ भरिया छ अरे, देब्रे आँखो पनि ढाकिसकेको छ, तपाईँको अपरेसन गरिहाल्नुपर्छ, नभए आँखा बिग्रिन्छ भन्थे। अब खै के जान्नु, त्यसो त भनिहाल्छन् नि डाक्टरले भन्छ ईश्वर।
डाक्टरहरूले भनिहाल्छ नि त्यो डेलिभरीको ल भने नि अपरेसन गरिहाल्नुपर्छ, नर्मल हुँदैन भन्छन्। त्यही त अनि पैसा।
र त ईश्वर त्यसै भन्छ, त्यसो त भनिहाल्छन् नि, उनीहरूलाई फाइदा हुन्छ, यतिजनालाई अपरेसन गऱ्यौँ, यतिजनालाई आँखा जाँच्यौँ भनेर उनीहरूले रिपोर्ट पठाउँछन्, अनि तलब बढ्छ उनीहरूको भन्छ ईश्वर।
अँ। के छ र आँखा दुख्ने पोल्ने केही छ र छैन नि?
चिलाउँछ नि।
ए
पोल्छ त्यो आँखा पिरले, टाउको दुख्छ, प्रेसर
त्यही आँखाले गर्दा रहेछ क्या।
पनि बढ्या छ अरे अहिले, प्रेसर पनि बढ्या छ अरे अहिले, प्रेसर हाई हुन भएको छ अरे, लो छैन अरे अहिले।
ए ठिक छ, यो महिनाको अन्तिमतिर म आउँछु अनि गरौँला नि। ठिक्क हुन्छ, जाडो पनि सिद्धिन्छ अनि आमा छोरा जाउँला, 10 दिन जति भयो भने त भ्याइहालिन्छ नि।
ल ल,
शिविरमा त गर्नु हुँदैन, शिविरमा त जे भएका मान्छे आउँछन् तराईतिरका, अनि त्यस्तोसँग बसेर त गर्न गाह्रो हुन्छ नि, झन् उल्टै रोग पो सर्छ।
त्यसै भन्छ ईश्वर पनि शिविरमा हुँदैन, राम्रो गर्नु हुँदैन भन्छ। अब खोइ त्यही त होला नि।
तिनीहरू सिकारु पनि हुन्छ क्या, त्यहाँ गएर यसो प्र्याक्टिकल गर्न आएको हुन्छन् ती डक्टरहरू पनि शिविर खोलेर
त्यो निशुल्की गर्ने ठाउँमा राम्रो हुँदैन भन्छ क्या ईश्वर पनि।
सिक्न। ती नयाँ नयाँ डक्टरहरू सिक्न आउने हुन् क्या प्र्याक्टिकल गर्नलाई। अब बिग्रियो अर्को आँखा बिग्रिन्छ, जाने भने आफू डक्टर हुन्छन्, त्यही त हो नि।
र त
ए अनि खाजा केही खानु भएन जस्तो छ, ओठ सुक्या खाँदा है।
खाइन कि त दुईपल्ट खाइसकेँ। अस्मिताले दुईपल्ट चिया अघि दिदीले दिएर हिँडेकी थिए, फेरि अस्मिताले अहिले पकाएछ, मलाई पनि ल्याइदियो।
ए
ईश्वरलाई खा भने खाएन, अनि मैले खाएँ, दुईपल्ट चिया खाइसकेँ।
ए अनार पनि खानु, अनार फ्रिजमा त्यसै छ।
अब त्यो अनार त के खानु, उहाँ प्रेसर हाई भएको छ अरे, अनि म त डर लागिगयो नि। त्यही अनारले चाहिँ प्रेसर हाई गराएछ क्या मलाई, कुरकुरो अनार खाएको नभए लो थियो।
ए केही हुँदैन, के के हाई छैन, हाई भए रिस उठ्ने उठ्ने भइहाल्थ्यो नि। त्यो मलाई डक्टर सिकारु होला।
अस्ति त्यहाँ सबैले प्रेसर जचाएको, मेरो त हाई नै देखायो। भण्डारी जेठीको ठिक छ भन्नु, मेरो चाहिँ हाई भइसकेको छ, तपाईँ दबाई खाएको छैन भन्थ्यो, छैन भने। अनि दबाई अब खाइ नहाल्नु, अलिक खानपानमा ध्यान दिनु, बरु एक दुई छाक करेलो तिते करेलो ल्याएर खानु, खानपानमा ध्यान दिनु भनेको छ।
हुँदैन, त्यसै त टाउको दुखिरहेको हुन्छ, करेला खाएर उठ्न सक्नु परेन।
होइन, प्रेसर बढेर छ भने त करेलाले घटाउँछ नि त। टाउको एकदम दुख्छ मेरो अचेलभरि, त्यही प्रेसर बढेरै हो कि जस्तो लागेको छ मलाई पनि।
प्रेसर त के बढ्थ्यो ढामी बुढाबुढी मान्छेको, अब जहिले लो थियो तपाईँको प्रेसर, अनि
होइन होला, अस्ति बिमारी हुँदाखेरि जीवन जल पनि 3-4 खाएँ, अनि फेरि यो अनार खाएको खाइ गरेँ, प्रेसर बढेछ क्या मेरो।
बढ्दैछ ढामी। बुढाबुढीले त्यसै त रगत कमी हुन्छ, अनार त खाइरहनु, दिनको एउटा एउटा खान्न केही हुँदैन,
प्रेसरले हान्यो भने के गर्नु,
हान्दैन, एकछिन बस्नुहुन्न दिनको।
दबाई खाएको छ क्या हो क्या हो,
प्रेसर हाई त नहुनु पर्ने हो।
हाई भएको छ भनौ।
ए त्यो हुँदा त करेलोले नि अलि लो त गराउँछ, गराउनु त फेरि लो त्यो मुलाले जाँच्न नजानेर लो रहेछ भने त फेरि उठ्न सकिँदैन करेलो खाँदा पनि।
खोइ के हो के हो, भडार जेठीको चाहिँ ठिक छ, दबाई खानु भएको छ, ठिक छ भनौ। मलाई चाहिँ हाई भएको छ, तपाईँ अलिक खानपानमा ध्यान दिनु, दबाई खाने गरेको छैन भन्थ्यो, छैन भने मेरो लो थियो त भनेको होइन, तपाईँको बेसरी बढेको छ प्रेसर भन्नु।
ए त्यसले थाहा नपा हो कि एक दिन अब ईश्वरलाई लिएर त्यहाँ तल हस्पिटल गएर चेक गर्नुपर्छ। त्यो शिविरमा नयाँ नयाँ हुन्छन् कि सिकारु, सिक्दाखेरि अब नजान्न पनि सक्छन्।
खोइ त्यही हो कि
अहिलेसम्म थाहा थिएन तपाईँको हाई भएको, सधैँ लो हुन्थ्यो। अनि
लो नि हुन्थ्यो, खोइ उमेर ऊ हुँदै गएपछि बढ्दो रहेछ कि क्या हो।
के को बढ्थ्यो, झन् ब्लड कम हुँदै जान्छ बुढाबुढी भएपछि ढामे।
नभए त मेरो त बालकैदेखि नै लो नै हो, प्रेसर हाई थिएन।
त्यही त हो नि। ए बुढेसकालमा प्रेसर हाई पो भन्थ्यो त्यसो।
त्यसो त भनिदिएछ।
ए
दिदी खोज्दै थियो, आइपुग्यो दिदी।
फोटो त
के छे दिदी, नमस्कार नमस्कार। अनि अस्ति भाइ पुग्यो रे भनेर खबर सुनाइदिनुहोस् आमालाई, गएदेखि फोन गर्दैनस् भन्नुहुन्छ त।
सुनाइदिएको थियो त, किन नसुनाइ?
ए आमाकोमा
अलिक बिहान लागिरहेको थियो छोराको मलाई।
10 चोटि फोन हानेको आमाकोमा
किन फोन गरेन, कहाँ सरुवा गरेछ कोनी, किन फोन गरेन, फोन नलाग्ने ठाउँमा पुगेछ क्यार भनिरहेको थिएँ म त।
होइन नि, फोन गरेको उठेन।